Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआइडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपालमै पहिलो पटक लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय कार्यशाला गोष्ठी आजबाट होटल सोल्टी क्राउन प्लाजा काठमाडौँमा सुरु भएको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकोनको आयोजनामा लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय कार्यशाला गोष्ठी सुरु भएको हो।
हामीले लेखा सुपरिवेक्षण समितिको लागि त्यहाँ चाहिने सबै मेटेरियल्सहरू तयार गरिसकेका छौँ। त्यो चाहिँ प्रेसबाट चाहिँ आइसकेको छ। त्यहाँहरूलाई त्यहाँ चाहिने सामानहरू सबै तयार भइसकेको।
गोष्ठीमा विश्व ऋण परिषद, एसियाली ऋण महासंघ लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बचत तथा ऋण सहकारी संघ संस्था र सहकारी अभियानका अगुवा सहकारी कर्मीहरू मार्फत कार्यपत्र प्रस्तुत हुने कार्यक्रम रहेको छ। कार्यक्रममा 500 सहकारी कर्मीहरूको सहभागिता रहेको आयोजक संस्था नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकोनले जनाएको छ। विनाशकारी भूकम्पका कारण नुवाकोट जिल्लामा भत्किएका धेरै विद्यालय अझै आर्थिक स्रोतको अभावले निर्माण हुन नसकेको अवस्थामा नुवाकोटको अक्खरपौवा काउले थानमा रहेको श्री काउलेदेवी प्राथमिक विद्यालयको भवन क्रिएसनले 75 लाखको लागतमा निर्माण गरेको छ। विद्यालय भत्केर चौरमा विद्यार्थीहरू पठन पाठन गर्दै आइरहेको अवस्थामा क्रिएसनले विद्यालय भवन निर्माण गरी हस्तान्तरण गरेको हो। भूकम्प प्रतिरोधी क्षमता भएको 7 कोठे भवन फ्रान्सका राजदूत इप्कार मोनाले एक समारोहका बीच हस्तान्तरण गर्नुभएको थियो।
नेपालमै मेरो विचारमा पहिलो पटक 33 दिनभित्र चाहिँ एउटा स्कुल निर्माण भएको छ। करिब 70 देखि 75 लाख रुपियाँ को लागतमा चाहिँ यो स्कुल निर्माण भएको छ।
क्रिएसनको संयोजनमा फ्रान्सबाट आएका 55 जना इन्जिनियरको टोलीले 33 दिनमा काउलेदेवी प्राथमिक विद्यालयको भवन निर्माण गरी हस्तान्तरण गरिएको हो। नवनिर्मित विद्यालय हस्तान्तरण कार्यक्रममा काउलेदेवी प्राथमिक विद्यालयका विद्यार्थी, शिक्षकसँगै अन्य व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। एक्सप्लोरिङ टेक्निकल अपर्च्युनिटिज भन्ने मूल नाराका साथ राजधानीमा भएको बेस्ट जब फेयर 2073 सम्पन्न भएको छ। उद्योगपति र विद्यार्थीलाई एउटै छानामुनि राखेर जागिर खुवाउने र जागिर दिने उद्देश्यका साथ Balaju School of Engineering and टेक्नोलोजीको आयोजनामा चैत्र 18 र 19 गते बालाजुमा भएको जब फेयर उत्साहपूर्वक सम्पन्न भएको हो।
खास गरिकन हामीले जुन उद्देश्य अनुरूप उद्योगपतिहरू र हाम्रो विद्यार्थीहरूलाई एउटै प्लेटफर्ममा एउटै छातामुनि राखेर जुन उद्देश्यका साथ जागिर खुवाउने र जागिर दिने उद्देश्य राखिएको थियो। उद्योगीहरूको फिडब्याक र हामीलाई विद्यार्थीहरूको फिडब्याक अनुसार धेरै नै हर्षित भएको महसुस भएको छ। विद्यार्थीहरूले धेरैभन्दा धेरै आफ्नो सिभीहरू र अब हामी सेकेन्ड इन्टरभ्यूमा बोलाउने कन्फर्मेसन भएको छ भन्ने विद्यार्थीहरूबाट रेस्पोन्स पाएको छौँ भने प्रत्येक रोजगारदाताहरूले घटीमा पनि 80 देखि 100 जना, कोही कोहीले 120 जनासम्मको चाहिँ सिभी कलेक्सन गर्नुभएको छ र उहाँहरूले यसलाई चाँडै नै सर्टिङ गरेर चाहिँ सेकेन्ड इन्टरभ्यू बोलाउने भन्ने कुराहरू चाहिँ उहाँहरू जानकारी प्राप्त भएको छ।
सरकारी, गैर सरकारी, निजी, अन्तर्राष्ट्रिय द्विपक्षीय सङ्गठनहरूको सहभागिता रहेको जब फेयर 2073 विशेष गरी कामको खोजीमा रहेका इच्छुक व्यावसायिक उच्च प्रतिस्पर्धीका लागि लाभदायी भएकाले अर्को वर्ष जब फेयर गर्दा कुन कुन कुरामा सुधार गर्न सकिन्छ भनेर आयोजकले सहभागीहरूसँग सुझाव समेत लिएको छ।
नेक्स्ट इयर यस्तो खालको कार्यक्रमहरू गर्नको लागि कुन कुन कुराहरूमा सुधार गर्ने, के के कुराहरूलाई हामीले अरू राम्रो गर्नुपर्छ भन्ने कुरामा हामीले सानो एउटा फारम पनि बनाएको छौँ। अहिले सबै स्टलमा सबै उद्योगीहरूलाई हामीले त्यो फारम पनि वितरण गरेको छौँ। सम्भवतः त्यो फारमबाट पनि उहाँहरूलाई लागेका पोजिटिभ कुरा र उहाँहरूले दिनुहुने सुझावहरू त्यहाँबाट पनि हामीले लिनेछौँ र हामीले पनि यसलाई अरू अझ घनीभूत ढङ्गले अझ बढी धेरै क्षेत्रका चाहिँ उद्योगीहरू ल्याउनुपर्छ भन्ने हिसाबले हाम्रो सानो हिजो पनि र आज बिहानको पनि छलफलमा चाहिँ यस्तो कुराहरू चाहिँ भएको छ।
Balaju School of Engineering and टेक्नोलोजीले ग्रेजुएट गरेका युवाहरूका लागि उचित रोजगारको अवसर प्रदान गरी सशक्तिकरणमा सहयोग तथा आय आर्जनमा वृद्धि गर्ने मुख्य उद्देश्यका साथ जब फेयर आयोजना गरेको हो। उड्डयन, हस्पिटालिटी, रिटेल, हेल्थ केयर र सडक सुरक्षा लगायतका क्षेत्रमा तीव्र गतिमा विस्तार उन्मुख एरावत ग्रुपले नेपालमा पनि धेरै व्यक्तिलाई दक्ष बनाउने भएको छ। एरावत ग्रुप अन्तर्गतको आइइएसपीले नेपालमा 5 वर्षभित्र 10,000लाई दक्ष बनाउने योजना अघि बढाएको छ। एरावतले 2017 अप्रिलसम्म 8 प्रशिक्षण समूहको स्थापना समेत गरिसकेको छ। आइइएसपी वैदेशिक बजारका 35,000 बढीलाई विमानस्थल, एयरलाइन्स, हस्पिटल, होटल लगायतका क्षेत्रमा प्रशिक्षण प्रदान गरिरहेको राजधानीमा विशेष कार्यक्रम गरेर जानकारी गराएको हो। स्थानीय वातावरण चिन्ने तथा सशक्त तालिम प्रदान गर्ने कार्यमा एरावत ग्रुपको लामो अनुभव मार्फत एसओएस ग्रुप नेपालसँग सहकार्य गर्दै आइइएसपी नेपालले आउने 5 वर्षभित्र देशका कर्णधारका रूपमा परिचित 10,000 नेपाली युवालाई तालिम तथा प्रशिक्षण गर्ने तथा रोजगारीको वातावरण बनाउने पनि आयोजकको दावी छ।
While 22 years, I found that a lot of youth, they are going out of Nepal, but they're not very highly skilled. And I find there's a huge vacuum between those students who are good students, but maybe they're not engineers, maybe they're not doctors, but that doesn't mean that they will be deprived of getting a career-oriented job. So that's the point when I started thinking, why not we come with some kind of institute where we can guide them, motivate them, and groom them to a better prospect of their career. Because besides these careers, there are always a lot of opportunities in their life where they can succeed, they can be good, successful person in the different field of jobs. So that's the reason why I came up with the idea and venture with ISP. Okay.
साथै आउने 18 महिनाभित्र आइइएसपीले दुबई, श्रीलङ्का, साउदी अरेबिया र फिलिपिन्समा समेत आफ्नो प्रशिक्षण केन्द्र स्थापना गर्ने कार्यक्रममा जानकारी दिएको छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको 57औं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। कार्यक्रममा बैंकको सञ्चालक समितिका अध्यक्ष जनार्दन शर्मा आचार्यले आर्थिक वर्ष 72-73 को वार्षिक प्रतिवेदन र भावी योजना प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 72-73मा बैंकको सञ्चालन नतिजा उत्साहवर्धक रहेको छ। उक्त वर्षमा निक्षेप 14.63%ले वृद्धि भई 89 अरब 41 करोड पुगेको छ भने कर्जा 18.99%ले वृद्धि भई रु 63 अरब 52 करोड पुगेको छ। लगानी 23.98ले घटेर 12 अरब 87 करोड पुगेको छ। जगेडा तथा कोषहरू 109.4%ले वृद्धि भई रु 2 अरब 48 करोडले धनात्मक भएको छ, जुन गत आर्थिक वर्षमा रु 2 अरब 63 करोड ऋणात्मक रहेको थियो। बैंकको भावी योजनाहरूमध्ये यस आर्थिक वर्षभित्र नेपाल राष्ट्र बैंकले तोके बमोजिम बैंकको चुक्ता पुँजी न्यूनतम रु 8 अरब पुर्याउने लक्ष्य रहेको छ। नियमनकारी निकायले दिएको निर्देशन बमोजिम कृषि, जलविद्युत, घरेलु साना तथा मझौला उत्पादनमूलक उद्योग प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा लगानी बढाउने योजनाका साथ ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गरी नयाँ योजनाहरू ल्याइरहेको र अझ थप नयाँ योजनाहरू ल्याई प्रतिस्पर्धी ब्याज दरमा छिटो छरितो सेवा प्रदान गर्ने कार्ययोजना नेपाल बैंक लिमिटेडले लिएको छ।
हामीसँग विश्व अटिजम जनचेतना दिवसमा अटिजम केयर नेपाल सोसाइटीले गरेको विभिन्न कार्यक्रम र अन्तर्राष्ट्रिय फ्लोरा एक्सपोका बारेमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। विश्व अटिजम जनचेतना दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। अटिजमका बारेमा सचेतना फैलाउन, अटिजम भएकाहरूलाई विशेष खालको स्याहार र व्यवहार गर्न अटिजम केयर नेपाल सोसाइटीले पनि निरन्तर लागिरहेको छ। हेरौँ यो रिपोर्ट।
अभिभावकले आफ्ना छोराछोरीको शारीरिक र मानसिक विकास राम्ररी भएको छ छैन त्यो थाहा पाउनु जरुरी हुन्छ। छोराछोरीको शारीरिक र मानसिक विकास भएको छैन भने उसलाई अटिजम भएको पनि हुन सक्छ। अटिजम बौद्धिक अपाङ्गता पनि होइन र मानसिक समस्या पनि होइन र अटिजम रोग पनि होइन। यसको कुनै औषधि हुँदैन। अटिजमका बारेमा जनचेतना फैलाउन विश्व अटिजम जनचेतना दिवस स्वायत्तता र आत्मनिर्णयतर्फ भन्ने मूल नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ।
अटिजम भएका बालबालिकाहरूका हक अधिकारका लागि विगत लामो समयदेखि कार्यरत संस्था अटिजम केयर नेपाल सोसाइटीले पनि यस वर्ष विभिन्न कार्यक्रम आयोजना गरेको छ।
विश्वभरि नै यो विश्व अटिजम जनचेतना दिवसको उपलक्ष्यमा हैन विभिन्न किसिमको कार्यक्रमहरू गरिन्छ संसारभरि नै र नेपालमा पनि हामीले 2010बाट यो कार्यक्रमहरू गर्दै आएको र यसमध्येमा यो वाकथन चाहिँ यी कार्यक्रमहरूमध्येको एउटा कार्यक्रम हो र आजको दिनमा भन्दा पनि भोलि अप्रिल 2 को दिनमा अझ विशेष गरेर चाहिँ विश्वभरि नै यस्तो अटिजमको लागि विभिन्न वाकहरू गरिन्छ ताकि अटिजम भएको बच्चा या व्यक्तिको बारेमा चाहिँ जनचेतना फैलाउने, उनीहरूको ट्यालेन्टहरूको बारेमा जनचेतना फैलाउने र मुख्य गरेर चाहिँ we walk for the cause of autism भन्छ कि मतलब अटिजम चाहिँ अदृश्य छ, यसलाई हामीलाई देखाउनु पर्नेछ र यसरी र्याली गरेर वक गरेर यसका विभिन्न लक्षणहरूको बारेमा पाम्पलेटहरू बाँडेर क्यालेन्डरहरू बाँडेर चाहिँ विशेष गरेर वकको माध्यमबाट चाहिँ हामीले जनचेतना फैलाउनको लागि नै यो वक गरिएको।
अटिजम मस्तिष्कको नसा र तन्तुको फरक किसिमको विकास हो जुन जीवनभर रहिरहन्छ। धेरै अभिभावकले अटिजमलाई समयमा नबुझ्दा अटिजम भएका बालबालिकाहरूले अन्य सामान्य बालबालिकाहरूलाई गर्ने जस्तो व्यवहार पाउन सकेका छैनन्।
यो अदृश्य छ बाहिरी रूपमा, अरू बच्चा सरह नै देखिन्छ सानोमा हेर्दाखेरि, तर के त भन्दाखेरि उसका लक्षणहरू, व्यवहारिक लक्षणहरू चाहिँ अरू बच्चासँग मेल खाँदैन, आफूलाई चाहिने कुरा व्यक्त गर्न गाह्रो हुने, अरूको कुरा बुझेर त्यो अनुसार प्रतिक्रिया जनाउन गाह्रो हुने, भाषाको विकास समय सापेक्ष नहुने र सानो सानो नियम पालना गर्नुपर्ने कुराहरू नहुने र उमेर सुहाउँदो सामाजिक व्यवहारहरू गर्न नजान्ने। त्यसले गर्दा कहिलेकाहीँ देख्दाखेरि बोलाउँदा नहेर्ने, आफ्नै तालले उफ्रिरहने, चलिरहने, हल्लिरहने, एकोहोरो तालले एउटै काममा लागिरहने र आँखामा आँखा नजुदाउने यस्ता लक्षणहरू देख्यो भने चाहिँ हामीले अटिजम हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ।
साधारण बच्चाभन्दा अटिजम भएका बालबालिकालाई अलि फरक तरिकाले व्यवहार गर्नुपर्ने भए पनि अटिजमबारे धेरै अभिभावक अनभिज्ञ हुँदा उनीहरूलाई थेरापीमा ल्याउन सकिएको छैन। उनीहरूको उपचार नै थेरापी हो भन्नुहुन्छ अटिजम केयर नेपाल सोसाइटीकी अध्यक्ष डाक्टर सुनिता मलेखु अमात्य।
प्रिभेन्सन अटिजमको छैन, किनभने आजसम्म हामीलाई अटिजमको कारण थाहा छैन। कारण थाहा नहुने बित्तिकै त्यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिँदैन। तर उपचार भनेको नै उसलाई चाहिने र सुहाउने थेरापी भन्छौँ, जुन चाहिँ अब शिक्षा नै हो एक प्रकारको, तर शिक्षा भनेर किताबी शिक्षा होइन कि उसलाई हरेक दिन उसलाई क्रियाशील हुनको लागि चाहिने सिपहरू सिकाउनु पर्ने हुन्छ। उसलाई सञ्चारको समस्या छ, त्यसरी चाहिँ भाषा आउन सक्ने बच्चालाई हामीले भाषाको माध्यमबाट सञ्चार गर्न सिकाउँछौँ भने यदि भाषा नै ननिस्किने कोही बच्चाहरू पनि हुन्छन् भने विभिन्न तस्बिरहरूको माध्यमबाट, विभिन्न हावभावबाट चाहिँ हामी उनीहरूलाई सञ्चार गर्न सिकाउँछौँ। यो पनि एउटा उहाँहरूको लागि सिकाइ हो। र अर्को चाहिँ व्यवहारिक कुराहरू हामीलाई जसले बिहेभियर थेरापी भन्छौँ, कुन समयमा कसरी व्यवहार गर्ने, यो सबै कुराहरू चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ र उहाँहरूको उपचार भनेको नै थेरापी हो।
नेपालमा अटिजमका बारेमा चेतना विस्तार नहुँदा र सरकारी तहबाट चासो नदिँदा अटिजमबारे धेरै अभिभावक बेखबर छन्। विश्व अटिजम जनचेतना दिवसमा अटिजम केयर नेपाल सोसाइटीले आर्ट कम्पिटिसन, निलोबत्ती बाल्ने लगायतका कार्यक्रम गरेको छ।
अटिजम भएका भाइ बहिनीको लागि क्रिएट आर्ट फर अटिजम भन्ने विषयवस्तुमा हामीले अटिजम भएका भाइ बहिनीले विशेष फोकस गरेको एउटा चाहिँ आर्ट कम्पिटिसन हामीले आज आयोजना गरेका थियौँ र त्यसमा हाम्रो अटिजम भएका भाइ बहिनीहरूमा 19 जना चाहिँ अटिजम भएका भाइ बहिनीले सहभागी गर्नुभएको छ र विशेष गरी भाइ बहिनीहरूको चाहिँ प्रतिभा प्रस्फुटन गराउने उद्देश्य र सहभागीमूलक र एउटा चाहिँ सामूहिक रूपमा चाहिँ सहभागी गराउने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो आर्ट कम्पिटिसनले बच्चाहरूलाई एकदम खुसी बनाएको, खुसी तुलाएको र बच्चाहरूले अझ पनि केही गर्न सक्छन् भन्ने कुरा चाहिँ देखाउन खोजेको चाहिँ हामीले बुझेका छौँ।
जन्मजात आउने विशेष प्रकारको अटिजम रोग होइन। समयमै पहिचान भएमा र अभिभावक सजग भएमा अटिजम भएकाहरूको जीवन सहज बनाउन सकिन्छ भनेर अटिजम केयर नेपाल सोसाइटीले सन् 2008 देखि विश्व अटिजम जनचेतना दिवस मनाउँदै आएको छ।
अटिजम केयर नेपाल सोसाइटीले सन् 2008 देखि स्थापना कालदेखि नै यो विश्व अटिजम जनचेतना दिवस चाहिँ मनाउँदै आइरहेको छ र अहिले चाहिँ हामीले भन्नुपर्दाखेरि हामी 9औं वर्षमा प्रवेश गरेका छौँ र यो अटिजम केयर नेपाल सोसाइटीको वार्षिक उत्सवको दिन पनि हो र यो जुन कि 2 अप्रिलको दिनमा नै पारेर हाम्रो स्थापना भएको हो र यो उपलक्ष्यमा पारेर चाहिँ हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ विशेष गरी अटिजम भएका भाइ बहिनीहरू व्यक्तिहरूका लागि लक्षित गर्दै नै कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
संयुक्त राष्ट्रसङ्घले सन् 2008 अप्रिल 2 तारिकलाई विश्व अटिजम जनचेतना दिवसका रूपमा मनाउने निर्णय गरेपछि नेपालमा पनि विभिन्न कार्यक्रम गर्दै अटिजम केयर नेपाल सोसाइटीले सचेतना दिवस मनाउने गरेको छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, नेपालको पुष्प व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्ने र पुष्प व्यवसायका नयाँ नयाँ प्रविधि र उपलब्धिहरूका बारेमा आम मानिसहरूलाई जानकारी दिन फ्यानले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो कस्तो रह्यो त, हेरौँ यो सामग्री।
यो फ्लोरिकल्चर एसोसिएसन नेपालले हामीले चैतको 17 देखि 20 गतेसम्म भृकुटी मण्डपमा यो जुन आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय मेला समग्रमा छोटो रूपमा भन्नुपर्दा त निकै सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न हुने क्रममा रहेको छ र जुन हामीले चाहिँ अपेक्षा गरेको अवलोकनकर्ता र जुन कारोबारको स्थितिलाई पनि यसले पुरा गरेको छ र समग्रमा भन्नुपर्दा यो सफलतापूर्वक उल्लासमय नै रह्यो। यसमा हामीले चाहिँ लगभग 75 लाखको कारोबार हुने अपेक्षा जुन गरेका थियौँ, अहिलेसम्मको अवस्थामा अब हिजोसम्मको अवस्था हेर्दा त 52 लाख कटिसकेको अवस्था हो र आज अन्तिम दिन जुन छ 6 बजेसम्म यसको चाहिँ प्रवेश खुल्ला रहेको छ र 6 बजेसम्मको अवस्थामा अर्को 10 जुन थप 20-22 लाख रुपियाँको चाहिँ कारोबार हुने हामीले अपेक्षा गरेका छौँ र समग्रमा 73 देखि 75 लाख जम्माको चाहिँ कारोबार हुन्छ जस्तो हामीलाई लाग्छ। तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो जुन छ भृकुटी मण्डपमा आयोजना भएको, यसमा अवलोकनकर्ता हामीले 65,000को हामीले जुन अपेक्षा गरेका थियौँ त्यसैको हाराहारीमा अहिलेसम्म चाहिँ हाम्रो गेट टिकटको अवस्था हेर्दाखेरि 60,000 कटिसकेको अवस्था छ र बेलुका 6 बजेसम्मको अवस्थामा अर्को 2-4 हजार बढेर 65,000को हाराहारीमा पुग्ने हामीले अपेक्षा गरेका छौँ।
मैले चाहिँ अहिले 15,000 जतिको फुलहरू किनेको छु। एकदम राम्रो यो चाहिँ, किनभनेदेखि अब विदेशीदेखिबाट नेपालीहरूको लागि अब कृषिजन्य प्रोडक्ट भनौँ न, कृषिजन्य चाहिँ व्यवसाय भएको कारणले गर्दाखेरि यो चाहिँ अब जहिले पनि यो सिजन सिजनमा चाहिँ मैले किनेर अब घर सजाउनको लागि अब एउटा सोख पनि भनौँ, त्यसको हिसाबले चाहिँ राखिरहेको छु।
मेलाबाट अवलोकनकर्ताले एक त यो अन्तर्राष्ट्रिय स्तरको मेला भएको कारणले गर्दाखेरि पुष्प व्यवसायको अन्तर्राष्ट्रिय स्तरमा कस्तो किसिमको चाहिँ प्रगति भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा पुष्प व्यवसायको प्रविधि कस्ता कस्ता विकास भएका छन् भन्ने कुरो अवलोकनकर्ताहरूले प्रत्यक्ष रूपमा जुन हाम्रो अन्तर्राष्ट्रिय 28वटा स्टल मार्फत उहाँले जानकारी प्राप्त गर्नुभयो, त्यो हिसाबले उपभोक्तालाई सिधा फाइदा भयो। त्यसबाहेक जुन हाम्रा 60-65 भन्दा बढी चाहिँ राष्ट्रिय व्यवसायहरू जुन स्टल रहेका छन् त्यसमार्फत पनि उहाँहरूले चाहिँ अहिलेसम्म नेपालमा नयाँ नयाँ प्रविधिहरू के आए, नयाँ नयाँ बाली वस्तुहरू चाहिँ कस्ता कस्ता किसिमका फुल तथा बोट बिरुवाहरू आए, गुणस्तरीयतामा कसरी फरक परे, नयाँ नयाँ प्रजातिका के के बिरुवाहरू आए भन्ने कुरा प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउनुभयो, प्रत्यक्ष रूपमा किन्न पाउनुभयो, देख्न पाउनुभयो। यसरी चाहिँ व्यवसायले एउटै छातामुनि 6वटा भन्दा बढी देश र देशभित्रकै पनि 60 भन्दा बढी व्यवसायहरूलाई एउटै छातामुनि फेला पारेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, सामान किन्ने, प्रदर्शनी हेर्ने जुन मौका पाउनुभयो त्यो नै उहाँलाई हाम्रा अवलोकनकर्तालाई प्राप्त भएको सबैभन्दा ठुलो फाइदा हो। यो फ्लोरिकल्चर एसोसिएसन नेपालले पछिल्लो तथ्याङ्क निकाल्दाखेरि चाहिँ नेपालको 39 जिल्लामा अहिले चाहिँ पुष्प खेती भइरहेको अवस्था छ। देशैभरिको हाम्रो पछिल्लो तथ्याङ्क हेर्दाखेरि 680 भन्दा बढी चाहिँ यसमा पुष्प व्यवसायहरू संलग्न भएको अवस्था छ। भन्दाखेरि प्रत्यक्ष रोजगारी, अप्रत्यक्ष रोजगारी, व्यवसायी र उसको परिवारको आश्रित समेत हामीले चाहिँ तथ्याङ्क निकाल्दाखेरि 41,000 भन्दा बढी चाहिँ यसरी यसमा रोजगारी र आश्रितको सङ्ख्या चाहिँ रहेको छ।
अवलोकनकर्ता चाहिँ धेरै आउनुभयो। जस्तो हाम्रो चाहिँ अलिकति आलङ्कारिक सिजनलदेखि आलङ्कारिक अनि फलफुलदेखि सबै भएको नर्सरीको कारणले विद्यार्थीहरू पनि कलेजबाट विद्यार्थीहरू अवलोकन भ्रमणमा धेरै आउनुभयो। उहाँहरूले पनि धेरै कुराहरूको जानकारी लिनुभयो। यहाँबाट उहाँको सरहरू आएर, कलेजको सरहरू आएर पनि जानकारी दिनुभयो। त्यसपछि अहिले हामीहरूको यो हाम्रो चाहिँ अलिकति सिजनल फुलभन्दा तपाईँको यो हाम्रो बढी फोकस चाहिँ हाम्रो कागती, सुन्तला, मुन्तला, यो फलफुल र अनि जस्तो टिमुरहरू यी खालका अत्याधिक अहिले हामीले धेरै टिमुर बेच्यौँ। एकदम मान्छेहरूलाई यो यस्तो उसमा चाहिँ रुचि रहेछ भन्ने हामीलाई पनि त्यो थाहा भयो।
तेस्रो अन्तर्राष्ट्रिय मेला हामीले चाहिँ गऱ्यौँ। यसमा एक त अन्तर्राष्ट्रिय स्तरमा पुष्प व्यवसायले गरेको प्रगतिलाई नेपालमा ल्याउने र नेपालको अन्तर्राष्ट्रिय जुन पुष्प व्यवसायको अवस्थालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हामीले लक्ष्यलाई गरेका हौँ र आगामी दिनहरूमा चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुष्प व्यवसायहरूलाई पुर्याउने, यहाँको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हाम्रो जुन लक्ष्य रहेको छ त्यसमा चाहिँ यो मेलाले ठुलो टेवा पुर्यायो जस्तो हामीलाई लाग्छ। पुष्प व्यवसायको अवस्था हेर्दाखेरि फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना जब 2049 सालमा भयो त्यतिखेरको तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई हामीले तुलना गर्नुपर्ने हुन्छ। त्यतिखेरको अवस्थालाई हेर्दाखेरि लगभग 1 करोड बराबरको मात्र जम्मा कारोबार, 10 वटा भन्दा कम जिल्लामा चाहिँ यसको फैलिएको अवस्था, 2-4 हजार मात्र रोजगारीको अवस्था थियो भन्दाखेरि अहिले हामीले हेर्दाखेरि हाम्रो 39 जिल्लामा चाहिँ पुष्प व्यवसाय फैलिसकेको, कारोबारको अवस्था पनि 1 अर्ब 51 करोडभन्दा बढीको कारोबार भइरहेको अवस्था, 680 भन्दा बढी व्यवसायहरू यसमा संलग्न रहेको, यी तथ्याङ्कहरूलाई केलाउँदाखेरि र व्यवसायको तर्फबाट पनि 4.5 अर्बभन्दा बढी चाहिँ यसमा लगानी भइसकेको अवस्था र वार्षिक वृद्धि दर हामीले पनि हेर्दाखेरि 10 देखि 15 प्रतिशतको जुन वार्षिक वृद्धि दर रहेको छ, यी समग्र तथ्याङ्कहरू हेर्दाखेरि अहिले पुष्प व्यवसाय एउटा फस्टाउँदो व्यवसायको रूपमा र एउटा प्रगति उन्मुख व्यवसायको रूपमा चाहिँ र एउटा निर्यातमुखी व्यवसायको रूपमा चाहिँ अघि बढिरहेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना हुँदाखेरिको तथ्याङ्क हेर्दाखेरि, यानि कि आजभन्दा 22-23 वर्ष अगाडि तथ्याङ्क हेर्दाखेरि नेपालमा जति पनि खपत छ, जति पनि माग छ, त्यसको चाहिँ 80% हामीले बाहिरबाट ल्याउनु परिरहेको अवस्था थियो भन्दाखेरि आज गत वर्षको तथ्याङ्कसँग तुलना गऱ्यौँ भने अहिले 80% हामी आत्मनिर्भर भइसकेका छौँ र 20% हुन बाँकी रहेको छ। र त्यो आत्मनिर्भर हुनको लागि पनि हामीले चाहिँ नेपाल सरकार कृषि विकास मन्त्रालयसँग मिलेर विभिन्न कृषि पुष्प प्रवर्धनात्मक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र आशा गरौँ हामीले 5 वर्ष एउटा कार्ययोजना पनि तयार गरेका छौँ, त्यो कार्यान्वयन हुने क्रममा रहेको छ र अबको 3 देखि 5 वर्षको दौरानमा हामी आत्मनिर्भर हुन्छौँ भनेर चाहिँ हामीले आशा लिएका छौँ। गत वर्ष हामीले चाहिँ 19औँ राष्ट्रिय फ्लोरा एक्सपो मात्र गरेका थियौँ। अन्तर्राष्ट्रिय मेला त योभन्दा पहिला यानि कि 2014 मा गरेका थियौँ। यस वर्ष हामीले अन्तर्राष्ट्रिय मेला गऱ्यौँ। गत वर्षभन्दा यसमा यो वर्षको सबैभन्दा ठुलो फरक भनेको नै गत वर्ष राष्ट्रिय स्तरका व्यवसायी मात्रै सहभागी थिए भन्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय मेला भएको कारणले गर्दाखेरि यसमा 28 वटा चाहिँ अन्तर्राष्ट्रिय स्तरका जुन स्टलहरू रहेका छन् त्यो नै सबैभन्दा ठुलो र फरक पनि रह्यो। त्यसबाहेक गत वर्षको मेलाबाट हामीले शिक्षा लिएर यो वर्ष चाहिँ फुलका सजावटहरू हामीले विशेष प्रकारले गरेका छौँ। त्यसै गरेर बोट बिरुवाको सजावट विशेष प्रकारले गरेका छौँ। व्यवसायीहरूले पनि गत वर्षभन्दा चाहिँ गुणस्तरीय उत्पादनहरूले यहाँ ल्याएर चाहिँ उहाँहरूले प्रदर्शनीमा राख्नुभएको छ, बिक्रीमा राख्नुभएको छ र अवलोकनकर्ताहरू पनि गत वर्षभन्दा 20% चाहिँ बढेको अवस्था छ र व्यापारको अवस्था पनि त्यस्तै भएको कारणले गर्दाखेरि गत वर्षको राष्ट्रिय मेला र यो वर्षको अन्तर्राष्ट्रिय मेलामा ठुलो भिन्नता चाहिँ रहेको छ। यो तेस्रो अन्तर्राष्ट्रिय मेला जुन चैतको 17 देखि 20 गतेसम्म हामीले सम्पन्न गऱ्यौँ, यसमा नयाँ प्रजाति भनेको चाहिँ हुन त नयाँ बिरुवा चाहिँ आएको होइन, नयाँ प्रजातिहरू जस्तै कुनै पनि गुलाफकोमा चाहिँ पहिला एउटा दुई तिनवटा मात्रै भेराइटीका र दुई तिनवटा कलरका मात्र गुलाफहरू थियो भन्दाखेरि यस अहिले चाहिँ 7-8 वटा भेराइटीका गुलाफहरू, कुनै ठुलो गुलाफ, कुनै सानो गुलाफ, कुनै मिडियम स्तरका गुलाफ, कुनै चाहिँ होचो बोटमै फुल्ने, कुनै गमलामा फुल्ने, कुनै 6 वर्षसम्म फुल दिने, त्यस्ता किसिमका गुलाफहरूका प्रजातिहरू आएका छन्। त्यो एउटा नौलो कुरो रह्यो। त्यसबाहेक अन्तर्राष्ट्रियबाट चाहिँ लक्की ब्याम्बो, त्यसपछि विभिन्न यो जुन इन्डोर प्लान्टहरू, नयाँ नयाँ इन्डोर प्लान्टहरू आए, नयाँ नयाँ प्रजातिका इन्डोर प्लान्टहरू आए, एउटा बोन्साई प्लान्टहरू आएका छन्। पहिला सानो गमलामा होइन, ठुल्ठुलो गमलामा मात्र फुल हुन्थ्यो भन्दै अहिले सानो गमलामा पनि ठुल्ठुला फुलहरू चाहिँ उत्पादन गर्ने, त्यसलाई सजाउने एउटा प्रविधिको विकास भएको छ। त्यसै गरेर सिजनल फुलहरूमा पनि धेरै नयाँ प्रजातिका फुलहरू आए। त्यसबाहेक हाम्रो चाहिँ यो राष्ट्रिय वनस्पति उद्यानको तर्फबाट तपाईँको 10 भन्दा बढी प्रजातिका नयाँ हाम्रा चाहिँ रैथाने फुल बोट बिरुवाहरू पनि प्रदर्शनमा राखेका थिए। समग्रमा भन्नुपर्दा यी नै नयाँ नयाँ चाहिँ बालीहरू चाहिँ हामीले प्रदर्शनीमा राखेको अवस्था हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। आजको कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.